र अर्को क्वेसन चाहिँ के बनिन सक्छ भन्दा चाहिँ डिएनए रेप्लिकेसन जुन चाहिँ प्रोसेस छ, यो प्रोसेसमा डिएनए रेप्लिकेसन हुनु, डिएनए रेप्लिकेसन भनेको के हो? डिएनए को कपी बनिनु भनेको, रेप्लिकेसन भनेको कपी बनिनु। सो डिएनए को आइडेन्टिकल कपी बनिनु एकदम जरुरी हुन्छ सेलमा, किनकि आइडेन्टिकल कपी बन्नेन भने सेलमा जब पनि सेल डिभाइड हुन्छ, सेल डिभाइड हुँदा डिएनए को कपी बन्नेन भने त्यो सेलले जुन चाहिँ प्यारेन्ट सेलमा भएको डिएनए थियो त्यो रिसिभ गर्दैन, र त्यो रिसिभ गरेन भने जति पनि सेल नयाँ बनिन्छ तिनीहरूलाई के भनिन्छ? एबनर्मल सेल हुन्छ, अथवा जति पनि के डिसअर्डर आउन सक्छ डिएनए आएन भने। सो डिएनए रेप्लिकेसन सिम्पल भाषामा भन्नुपर्दा चाहिँ के केही पनि होइन, जस्ट यसलाई चाहिँ के पनि भन्दा हुन्छ तपाईँहरूले बुझ्दाखेरि भन्दा चाहिँ आधार कपी जुन चाहिँ छ तपाईँले आधारको फोटोकपी बनाउनु भनेको सिम्पल, ठिक छ। अब तपाईँले आधार कार्डलाई फोटोकपी बनाएर के गर्छ? पर्टिकुलर डिपार्टमेन्टमा लगेर बुझाउँछ, काम हुन्छ तपाईँहरूको। सिमिलरली हाम्रो सेलमा पनि के हुन्छ, डिएनएले आफ्नो कपी बनाउनु, रेप्लिकेसन भनेको कपी भनेको, रेप्लिकेसन भनेको के हो? कपी बनाउनु भनेको। र सेलमा पनि जब पनि एउटा सेल दुईटामा डिभाइड हुन्छ, दुईटामा डिभाइड हुन्छ, र यो प्यारेन्ट सेलमा भएको जुन चाहिँ छ, प्यारेन्ट सेलमा भएको डिएनए चाहिँ तपाईँको यो जुन चाहिँ डटर सेल छ, यो डटर सेलमा आउनु एकदमै जरुरी हुन्छ, किनकि यो सेलमा डिएनए माथि प्यारेन्ट सेलमा भएको डिएनए आएन भने चाहिँ डटरमा जति पनि प्यारेन्टमा भएको क्यारेक्टर कसरी देखा पर्ने? जस्तै तपाईँको बाबाकोमा आँखा छ, मेरोमा पनि नानीको तपाईँकोमा पनि आँखा छ, मेरो बाबाकोमा आँखा छ, मेरोमा पनि आँखा छ। यदि डिएनए कपी नभएर मेरो बाबाकोबाट डिएनए कपी नभएको भए चाहिँ मेरोमा त्यो डिएनए आउँथेन, र बाबाकोमा भएको कुनै पनि क्यारेक्टर छ, तपाईँको जति पनि क्यारेक्टर छ फेसमा, तपाईँको ह्यान्ड, फिङ्गर, आँखा, हेयर, यो क्यारेक्टरहरू आउँदैन थियो। त्यही भएर डिएनए रेप्लिकेसन हुनु, डिएनएको आफ्नो कपी बनाउनु एकदम जरुरी हुन्छ। र अर्को कुरा चाहिँ के छ भने डिएनए रेप्लिकेसन कसरी हुन्छ सेलमा, डिएनए रेप्लिकेसन कसरी हुन्छ भन्दाखेरि चाहिँ डिएनएको कपी कसरी बनिन्छ भन्दाखेरि चाहिँ तपाईँको अब डिएनए कपी भन्दाखेरि डिएनए तपाईँलाई थाहा छ डबल स्ट्यान्डर्ड हुन्छ, दुईवटा स्ट्यान्ड हुन्छ, त्यो पनि के हुन्छ एन्टी प्यारलल वेमा बसेको हुन्छ। एन्टी प्यारलल भनेको एउटा स्ट्यान्ड 3 प्राइम टु 5 प्राइममा सुरु भयो भने अर्को स्ट्यान्ड 5 प्राइम टु 3 प्राइम सुरु भएको हुन्छ, एन्टी प्यारलल हुन्छ। र अब यसमा के हुन्छ भने क्वेसन चाहिँ के सोध्छ भन्दा चाहिँ एउटा स्ट्यान्डलाई कन्टिन्युस स्ट्यान्ड भन्छ, एउटालाई डिसकन्टिन्युस स्ट्यान्ड अथवा ल्यागिङ स्ट्यान्ड। कन्टिन्युस स्ट्यान्डलाई के पनि भन्छ? Leading strand. Leading stand किन भनेको भन्दा चाहिँ यो सिक्वेन्समा जब पनि न्युक्लियोटाइड सिन्थेसिस हुन्छ, डिएनए कपी हुन्छ, एकदम छिटो हुन्छ। लगभग तपाईँको 1000 न्युक्लियोटाइड यसमा एड भइसक्दा मात्रै यसमा तपाईँको डिएनए रेप्लिकेसन सुरु हुँदै गरेको हुन्छ। त्यही भएर लिड भनेको यसले लिड गर्दैछ, यो स्ट्यान्डमा डिएनए रेप्लिकेसन लिड हुँदैछ, छिटो हुँदैछ, त्यही भएर लिडिङ भनेको यो छोडिँदैछ पछाडि, त्यही भएर ल्याग भनेको, ल्याग भनेको छोडिनु भनेको, पछाडि ल्यागिङ भनेको थियो। अब तपाईँको यसमा के हुन्छ भने डिएनएमा जब पनि आएर तपाईँको डिएनए रेप्लिकेसन हुनुपर्ने हुन्छ, त्योभन्दा अगाडि आएर कोही न कोही आएर पहिला गाँसिनुपर्ने हुन्छ, सो that नयाँ गाँसिने न्युक्लियोटाइडलाई मजाले थाम्नु पर्यो। जस्तै घरमा तपाईँले कलर लाउनुभन्दा अगाडि प्राइमर लाउँछ, किनकि त्यो कलर चाहिँ भित्तामा मजाले टालियोस् भनेर चाहिँ पहिला प्राइमर लाउँछ नि त। त्यसरी नै डिएनएमा पनि यहाँ आउने जति पनि न्युक्लियोटाइड छ त्यो न्युक्लियोटाइड गाँसिनुभन्दा अगाडि चाहिँ यहाँ पनि हाम्रो सेलमा पनि प्राइमर आएर बस्दिन्छ, यहाँ प्राइमर बस्दिन्छ। तर प्राइमर कस्तो हुन्छ, यदि तपाईँको strand 3 prime to 5 prime छ भने डिएनएको strand primer 5 prime to 3 prime आउनु पऱ्यो, किनकि यो 5 प्राइममा फोस्फेट ग्रुप हुन्छ, यो 3 प्राइममा डिएनएको 3 प्राइममा ओएच ग्रुप हुन्छ, दुईटाको बिचमा बोन्ड बनिन्छ। नभए यहाँ पनि 5 प्राइम 5 प्राइम भयो भने के हुन्छ, फोस्फेट फोस्फेट हुन्छ, नेगेटिभ नेगेटिभ चार्ज हुन्छ, रिपल्सन हुन्छ, डिएनए सिन्थेसिस हुँदै हुँदैन, पोसिबलै छैन। र अब यहाँ डिएनए सिन्थेसिस हुन्छ, हेर्नुहोस् है, प्राइमर जस्ट 3 प्राइम छ, यहाँ प्राइमरमा के छ, 5 प्राइम छ। अब यहाँबाट न्युक्लियोटाइड सिन्थेसिस भएको भएकै गर्छ यसरी, यसरी कन्टिन्युस, यसरी कन्टिन्यू के हुन्छ, न्युक्लियोटाइड सिन्थेसिस हुँदै हुँदै जान्छ यसरी। र यसमा कुनै बाधा नै आउँदैन, किनकि एउटै प्राइमरले काम गरिहाल्छ, एउटै प्राइमरले न्युक्लियोटाइड सिन्थेसिस कन्टिन्युस हुन्छ, त्यही भएर कन्टिन्युस भनेर टर्म आएको, कन्टिन्युस स्ट्यान्ड भनेको। अब यसमा चाहिँ न्युक्लियोटाइड सिन्थेसिस भएकै हुँदैन, त्यही भएर ल्यागिङ छ ऊ पछाडि। र डिसकन्टिन्युस किन भनेको, उसमा डिसकन्टिन्युस हुनै सक्दैन। अब किनकि प्राइमर यहाँ आएर गाँसियौँ भने, अब हेर्नुहोस् है, यहाँ प्राइमर आएर गाँसियो अरे सपोज, तपाईँलाई थाहा छ DNA synthesis 5 prime to 3 prime डाइरेक्सनमा हुन्छ, 5 prime to 3 prime direction हुन्छ डिएनए सिन्थेसिस। अब यहाँनिर प्राइमर आयो भने के आउँछ, यहाँ अलरेडी 5 प्राइम छ भनेपछि यहाँ त 5 त आउनु सक्दैन, फोस्फेट ग्रुप नै त आउनु सक्दैन, 5 प्राइममा फोस्फेट ग्रुप हुन्छ। अब किनकि यहाँ के आउँछ, अब तपाईँको यहाँ तपाईँको 5 प्राइम आयो अरे सपोज, 5 प्राइम टु 3 प्राइम, किनकि डिएनए सिन्थेसिस त तपाईँलाई थाहा छ 5 prime to 3 prime डाइरेक्सनमा हुन्छ, यो डाइरेक्सनमा आउनु पऱ्यो। तर तपाईँको यो दुईटाको बिचमा के छ, अब रिपल्सन हुन्छ, डिएनए रेप्लिकेसन हुनै सक्दैन। त्यसले गर्दा अब प्राइमर कहाँ आउँछ, बिचमा आउँछ प्राइमर। प्राइमर बिचमा आएपछि के हुन्छ, अब न्युक्लियोटाइड सिन्थेसिस यता जान्छ, 5 प्राइम टु 3 प्राइम डाइरेक्सनमा आउँछ, यो डाइरेक्सनमा।
यहाँ गाँसिन्छ, सक्यो। टेम्प्लेट स्ट्यान्ड नै सक्यो। टेम्प्लेट भनेको के हो तपाईँको? टेम्प्लेट भनेको के हो? प्यारेन्ट भनेको सोर्स अथवा प्यारेन्ट अथवा सोर्स, जसलाई प्यारेन्ट मानेर त्यसको कपी बनाइन्छ। अब तपाईँको यहाँनिर प्राइमर यहाँ आयो, अब तपाईँको यो प्यारेन्ट मानेर न्युक्लियोटाइड सिन्थेसिस भयो, तर टेम्प्लेट नै सकियो, अब न्युक्लियोटाइड सिन्थेसिस हुन्छ? हुँदैन। अब फेरि के हुन्छ भन त, अब प्राइमर फेरि यहाँनिर आउँछ, यसरी यहाँनिर प्राइमर आउँछ, जुन चाहिँ तपाईँको के हुन्छ 5 prime to 3 prime, फेरि प्राइमर यहाँ आउँछ। अब फेरि nucleotide synthesis 5 prime to 3 prime direction, यो डाइरेक्सनमा जान्छ, यसरी न्युक्लियोटाइड सिन्थेसिस हुँदै हुँदै जान्छ, यसरी हुन्छ। अब हेर्नुहोस्, बिचबिचमा हेर्नुहोस् के भयो भन्दा चाहिँ एउटा कन्टिन्युस डिएनए स्ट्यान्ड यता जसरी बन्ने थियो यता बन्यो, बन्नेन नि त, किनकि प्राइमर बिचबिचमा आएर बसिदिँदैछ, कन्टिन्युस स्ट्यान्ड सिन्थेसिस भएको छैन, त्यही भएर टर्म डिस्कन्टिन्युस आएको भनिहालेँ। ल्यागिङ किनकि यो छोडिँदै थियो, ल्यागिङ टर्म आएको। अब यो जुन चाहिँ यो फ्रेगमेन्ट छ बिचमा सानो सानो फ्रेगमेन्ट, यसलाई चाहिँ के भन्छ भनेर क्वेसन सोध्छ। क्वेसन चाहिँ यहाँबाट यही आउँछ, यसलाई के पनि भन्दैन, ओकाजाकी फ्रेगमेन्ट भन्छ। ओकाजाकी फ्रेगमेन्ट। ओकाजाकी फ्रेगमेन्ट किन भनेको भन्दा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ साइन्टिस्टले चाहिँ यो फ्रेगमेन्ट डिस्कभर गर्ने साइन्टिस्टको नाम चाहिँ के थियो? ओकाजाकी थियो साइन्टिस्टको नाम, त्यही भएर टर्म आएको ओकाजाकी फ्रेगमेन्ट भनेर दिनुभयो। अब अर्को क्वेसन चाहिँ के बन्यो, यहाँबाट बेसिक कन्सेप्ट चाहिँ यति नै हो बुझ्नुपर्ने, तर अर्को क्वेसन चाहिँ के बनिन्छ भन्दाखेरि ओकाजाकी फ्रेगमेन्टबाट नै बनिन्छ, यहीँबाट बनिन्छ क्वेसन। हेर्नुहोस् है, यहाँबाट क्वेसन के बनिन्छ भन्दाखेरि चाहिँ तपाईँको ल्यागिङ स्ट्यान्ड छँदैछ, यस्तो छ। अब तपाईँलाई प्राइमर यसरी बिचमा दिएको हुन्छ, 5 prime to 3 prime primer दिएको हुन्छ। अब यहाँनिर एरो बनाइदिन्छ यसरी, यहाँ पनि प्राइमर आएर राखिदिन्छ 5 प्राइम टु 3 प्राइम, यहाँनिर पनि यसरी एरो बनाइदिन्छ। अब क्वेसनले चाहिँ के सोध्छ भने चाहिँ, क्वेसनले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ यहाँ एक्स दिन्छ, यहाँ वाइ दिन्छ, डायग्रामेटिक क्वेसन सोध्छ। अन्त एक्स पहिला सिन्थेसिस हुन्छ कि वाइ पहिला सिन्थेसिस हुन्छ भनेर सोध्छ। एक्स पहिला बनिन्छ कि वाइ पहिला बनिन्छ डिस्कन्टिन्युस स्ट्यान्डमा भनेर सोध्छ। अब आन्सर चाहिँ के हो, पहिला के हुन्छ, why synthesis हुन्छ, एक्स हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ सपोज यहाँ चाहिँ why synthesis नभएर चाहिँ एक्स बन्यो अरे, हेर्नुहोस् है। अब एक्स बनिनुको लागि के भएको छ, प्राइमर आएर यहाँ बसेको छ, प्राइमर आएर कहाँ बसेको छ, यहाँनिर 5 prime to 3 prime, primer यहाँ आएर बस्यो। अब न्युक्लियोटाइड सिन्थेसिस के हुन्छ, 5 prime to 3 prime डाइरेक्सनमा हुन्छ, यता हुन्छ। अब ओकाजाकी फ्रेगमेन्ट बन्यो, बन्नेन नि त, किनकि कन्टिन्युस स्ट्यान्ड भयो नि त, यो पनि यता पनि कन्टिन्यू बन्नेको छ, यहाँ पनि प्राइमर यहाँ आएर बस्यो भने के हुन्छ, डिसकन्टिन्युस जुन चाहिँ स्ट्यान्ड दिएको छ, जुन चाहिँ साइन्टिस्टले ओकाजाकी साइन्टिस्टले चाहिँ ओकाजाकी फ्रेगमेन्ट पाउनु भएको छ, त्यो रुल नै भायोलेसन हुन्छ यहाँ आएर प्राइमर बस्थ्यो भने चाहिँ। सो एक्स पहिला सिन्थेसिस हुनै सक्दैन डिसकन्टिन्युस स्ट्यान्डमा, त्यही भएर चाहिँ तपाईँको पहिला सिन्थेसिस चाहिँ के हुन्छ, तपाईँको क्वेसनले सोध्यो भने चाहिँ पहिला सिन्थेसिस चाहिँ तपाईँको 5 प्राइम टु 3 प्राइम, यहाँ प्राइमर बसेको हुन्छ, यो डाइरेक्सनमा सिन्थेसिस हुन्छ। अब यति डायग्राममा तपाईँलाई यसरी एक्स र वाइ दियो भने चाहिँ कुन चाहिँ पहिला सिन्थेसिस हुन्छ, पहिला कुन चाहिँ कहाँ कहाँ चाहिँ डिएनए सिन्थेसिस सुरु हुन्छ भने चाहिँ वाइमा सुरु हुन्छ, एक्समा हुँदैन। किनकि यदि एक्समा तपाईँले मानिलिनु भयो भने यो प्राइमरलाई हटाउनु पर्यो, यो प्राइमरलाई हटाउँदा के हुन्छ, यो प्राइमरलाई मानेर DNA synthesis 5 prime to 3 prime डाइरेक्सनमा बनाउनु पर्ने हुन्छ। बनाउँदाखेरि के हुन्छ, जुन चाहिँ डिसकन्टिन्युस स्ट्यान्ड भनेर नाम दिएको छ ओकाजाकी फ्रेगमेन्ट जुन चाहिँ पाएको छ ओकाजाकी साइन्टिस्टले रिसर्च गरेर, त्यो रुल नै भायोलेट हुन्छ। सो त्यसले गर्दा चाहिँ पहिला सिन्थेसिस के हुन्छ, वाइ हुन्छ। यहाँबाट यस्तै क्वेसन मात्रै आउँछ, योभन्दा टफ क्वेसन आउँदैन। अन्त सो यति नै काफी छ। So thank you.